दार्चुला नमस्ते। यही ठाउँमा हो है पुल, झोलुङ्गे पुल बनाउने यही ठाउँमा हो। माथिबाट पानी छङ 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 आइरहेको छ, हेर्न सक्नुहुनेछ है। माथिबाट पानी छङ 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 आइरहेको छ, हेर्नुहोस्। मन बिनाको धन ठुलो कि मन ठुलो कि मन। म माथि श्रम ड्युटी कुट्दै थियो अनि हात पोका उठ्यो, चिया खान मन लाग्यो अनि दिमाग पनि इरिटेट भयो अलिकति, किनकि काम गरेर कहिले इरिटेट हुँदैन म। तर आज चाहिँ हाम्रो माननीयज्यू जानुभयो नि त, हिजो राति 9 बजेसम्म हामी गिटी कुटेका हौँ उहाँ सँगसँगै बसेर। मेरो गिटी कुट्ने ठाउँ त्यो माथि पाल बनाएको छ नि, हो त्यहाँ हो। यहाँ तल चाहिँ खोला छ है, लक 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 खोला झरिरहेछ। आज माननीयज्यूलाई काठमाडौँ जानलाई बिदाई गरेर यहाँ हामी गिटी कुटिसकेका छौँ र एकछिन आराम गर्न पर्यो। यो खोलाको छेउमा बसेर यहाँको एकजना आमाले चाहिँ चिया पिउनुहोस् है नानी, यहाँको जडीबुटीको भनेर भन्नुभयो र त्यो चिया लिएर आएको छु मैले। अब चट्ट लाएर म चिया खानेछु। माथि साथीहरू हुनुहुन्छ, आज धेरैजना हाम्रो काठमाडौँ टिम, धरान टिमको साथीहरू सबै गइसक्नु भएको छ। आज हाम्रो श्रमदाताज्यूहरू टाढा आउने धेरै छैनन् है, धेरै हुनुहुन्न यहाँ। आज यहाँको बासिन्दाहरूसँग मैले श्रमदान गरिरहेको छु। अलिकति म भावुक जस्तो पनि भएको छु, किनकि माननीयज्यू मैले दादा भन्छु होइन, माननीयज्यूले चाहिँ माननीयज्यू हर्क साम्पाङ बिहान जानुभयो, एकदम पारीबाट यसरी बाई बाई गरेँ, किनकि उहाँ जस्तो व्यक्ति आज जन्मिनु भयो र यो ठाउँसम्म आउने एउटा वातावरण मिल्यो कि यो ठाउँलाई नेपाल हो भनेर पनि चिन्न गाह्रो भइरहेको ठाउँमा आउन सफल भयो भन्ने कुरा चाहिँ यहाँ छङ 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 पानी परिरहेको छ है फेरि भन्ने कुरा चाहिँ महसुस पनि भयो होइन। उहाँ चाहिँ त्यो एउटा भवन थियो, त्यही भवनमा भुइँमा सुतेर जानुभयो बिचरा है। कुनै पनि त्यस्तो सुकिलो मुकिलो खोज्नुहुन्न, त्यो खोजेँ कि यस्तो हर्क साम्पाङ जस्तो मान्छे जन्मिएर आज उहाँको बाटोमा हिँड्दैछौँ हामी। कुनै पनि ठाउँमा भोलि पार्टीभित्र नराम्रो नहोस् होइन, कुनै भ्रष्टाचार नहोस्, कुनै एउटा अवसरवादीहरू धेरै नहोस् भन्ने चाहिँ मलाई एकदम मनमा लाग्यो र आज म र मेरो हस्बेन्ड चाहिँ धेरै रोएँ पारीबाट, बाई बाई माननीयज्यू दादा राम्रोसँग जानु होला, फेरि फर्किनु होला भनेर। अब केही दिनपछि म पनि जानेछु। र ऋतु बसन्त दादा अनि प्रसाद दादा, त्यस्तै गरी हाम्रो महेन्द्र पुन भाइ पनि हुनुहुन्छ, अनि नरेन्द्र सर, जितेन दादा होइन, ऊ त्यो पारी हुनुहुन्छ कतिजना सर। ल खोला चाहिँ लक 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 बगिरहेछ है। यो दार्चुलाको काठे दुम्लिङ भन्ने ठाउँ, यही ठाउँमा हो पुल बनाउने हामीले। औ त्यो पारिपट्टि चाहिँ हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ। आज हामी थोरैजना छौँ, अलि निन्याउरो जस्तो पनि भइरहेको छ। लेडिज त झन् छँदै छैन, मै मात्रै हो। समिता दिजु उता जानुभयो र यहाँ मुनिबाट चाहिँ ऊ त्यहाँ पाइप देखिरहेको छ, देख्नुहुन्छ हजुरले, देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ बिजुली पनि निकाल्नु भएको छ। यो वार पार गरेर चाहिँ पुल हाल्ने हो है। पारिपट्टि हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ, पारी खन्दै हुनुहुन्छ है। यो ठाउँ धेरै जटिल ठाउँ छ है। यो पाखैभरिबाट यता यता त जतिखेर पनि पहिरो गइराख्ने होइन। यता वारी पनि गाउँ छ हाम्रो, काठे दुम्लिङ भन्ने ठाउँ यो है, तल्लो काठे दुम्लिङ पनि छ फेरि। अनि यहाँबाट यो माथिबाट जतिखेर पनि पहिरो झरिराख्ने यो ठाउँ है। माथि जङ्गल छ, पहिरो झरिराख्ने। योभन्दा माथि ठुलो तलाउ छ, ताल छ अरे होइन। ऊ त्यहाँ माथिसम्म हिमपात परिरहेको छ, ऊ यहीँ माथिसम्म। यो डाँडामा मात्रै 3-4 घर छ, त्योभन्दा उतापट्टि पनि खोला छ अरे है। कति जोखिमपूर्ण भएर बसिराख्नु भएको छ कि यहाँको मान्छेहरू, म दङ्ग पर्छु है। ठाउँ चाहिँ सार्नुपर्ने थियो। सलाला बगेको खोला फेरि भेट